उनको जुत्ता सडकमा, गोल्ड स्टारको मालिक नि चाहिँ सदनमा भनेर यस्तो खालको रूपमा चाहिँ अहिले जताततै चाहिँ अब फेरि आलोचना र एक हिसाबले आन्दोलन गरिरहेका छन्। कसले भन्दाखेरि जेन्जीहरूले। र त्यहाँ सँगसँगै देखिएकी पात्र भनेको अहिले जो एकदमै चाहिँ होइन समाजमा राम्रो काम गर्दै आएकी व्यक्तित्व चाहिँ आशिका तामाङ होइन, उनले पनि चाहिँ यही आन्दोलनमा चाहिँ उनले कुरा उठाएको खासमा यो होइन। र यो किन कुरा उठ्यो, के कारणले उठ्यो र कसरी उठ्यो भन्दाखेरि जुन अस्ति समानुपातिकको चाहिँ लिस्टमा चाहिँ रास्वपाले बुझाएको थियो, त्यो लिस्टले गर्दाखेरि चाहिँ धेरै विवाद आलोचना आइरहेको छ। किनभने होइन अघि भनिहालेँ गोल्ड स्टारको चाहिँ होइन कार्यकारी निर्देशक भनौँ र सँगसँगै आइएमई ग्रुपका चाहिँ मालिकका छोरा होइन र अरू अरू थुप्रै चाहिँ भनौँ न व्यक्तित्वहरू जो चाहिँ बिजनेसमा रिलेटेड जस्तो देखियो। र यो देख्दै गर्दाखेरि चाहिँ जनतामा, आम जनतामा के कुरा आयो भन्दाखेरि यत्रो जेन्जीहरू चाहिँ लडे होइन, यत्रो गरे होइन, जुन जेन्जीको नामहरू आउनुपर्ने होइन, जुन एउटा हिसाबको चाहिँ पिछडिएका व्यक्तित्वहरू उनीहरूको नाम आउनुपर्ने, जसमा चाहिँ गर्ने थियो होइन, चान्सेस छ होइन, जसले चाहिँ आफ्नो ठाउँ दुर्गम ठाउँलाई चाहिँ अगाडि लिएर जान सक्छ, त्यसमा केही गर्न सक्छ अथवा जेन्जीको कोही प्रतिनिधित्वहरू आउन् भन्ने थियो। तर के देखियो भने रास्वपाको चाहिँ जुन हिसाबले यो चाहिँ समानुपातिक लिस्टमा चाहिँ अलिकति धनी खानी होइन, अलिकति धनीमानी अथवा माथिल्लो तहका व्यक्तित्व देखियो भन्ने कुराहरू चाहिँ यो जेन्जीहरूले राखेका छन् है। यसरी कुराहरू राख्दै गर्दा चाहिँ यो एकदम सही पनि हो र जायज पनि छ। किनभने अस्ति त्यत्रो जेन्जी 76 जनाले चाहिँ ज्यान गुमाउनु पर्यो र आज भने चाहिँ त्यही जेन्जीले नै न्याय पाएको छैन र अझै पनि जुन आश गरेका जेन्जीले पार्टी रहेको थियो होइन रास्वपा अब चाहिँ के हुन्छ, बालेन मिले कुलमान मिले भनेर भन्दै गर्दा फेरि हेर्दाखेरि चाहिँ केही पनि छैन होइन। जेन्जीले जुन पाउनुपर्ने एकदमै कम पाएको छ, सुदूरतिरबाट एकदमै कमै मात्रै सिट पाएको छ। र त्यो हुँदै गर्दाखेरि चाहिँ जेन्जीहरूले यो कुराहरू उठाउनु होइन, यो आलोचनाहरू आइराख्नु रास्वपामा पनि एकदम सही छ। र यो कुराहरू आइसकेपछि रविले पनि आफैले चाहिँ स्वयं आफ्नो तरिकाबाट चाहिँ सरी अथवा माफी पनि मागेका छन् र सँगसँगै यसलाई कसरी हुन्छ अब मिलाउँदै जाने भनेका छन्। एउटा हिसाबले हेर्ने हो भने त समानुपातिकको जुन लिस्ट बुझाइसक्यो त्यसमा त केही हेरफेर हुँदैन, तर भोलिको दिनमा चाहिँ कसलाई कति होइन टप प्रायोरिटी दिएर कसलाई चाहिँ राख्ने, को को आउँछन् भन्ने कुरा हुन्छ, त्यसमा चाहिँ केही हेरफेर गर्न सकिएला। र उनले चाहिँ त्यही भनेका छन्, हेरफेर गर्दै अलिकति होइन आफूले चाहिँ केही सुधार गर्दै चाहिँ जाने जस्तो कुराहरू बुझाएका छन्। तर जुन जेन्जीले आश गरेका छन् त्यो भने देखिएको छैन। र अब के रहेको छ भन्दाखेरि जुन यो कुराहरूपछि आलोचना आइरहेपछि कुलमान घिसिङले पनि आज मात्रै बयान दिएका थिए होइन, कुराहरू आइरहेको छ न्युजमा जताततै। उनले के पनि भनेका छन् भने चाहिँ अलिकति सिटहरू नपाएको होइन र भोलिको दिनमा चाहिँ आफू अब छुट्टै तरिकाले फेरि पनि जाने पनि चान्सेस देखिएको छ, कुराहरू आइरहेको छ, वाद विवाद भइरहेको छ। र यो भनेको चाहिँ एकदमै होइन जेन्जीहरूको चाहिँ माग एकातिर, मान्छेहरू चाहिँ यहाँ राजनीतिमा आउन दौडधुप होइन, कसैकोलाई कसैको केही मतलब छैन, आफै चाहिँ कुर्सीमा जाउँ भन्ने जस्तो पनि देखिएको छ। र हामीले आश गरेको पार्टी भनेको अहिलेको नयाँ व्यक्तित्व भनेको रास्वपा नै हो, बालेन हो, कुलमान हो होइन, अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ जसमा चाहिँ आश गरेका छन् जनताले। तर उनीहरूबाट यस्तो खालको चाहिँ कुराहरू, यस्तो खालको चाहिँ होइन भएपछि चाहिँ जेन्जीहरूको पनि आश छैन। र जेन्जीहरूले चाहिँ अझै पनि के माग गरिरहेको छन्, के आन्दोलन गरिरहेका छन् भने चाहिँ हाम्रो जुन मागहरू छ पुरा हुनैपर्छ होइन, निर्वाचनले मात्र केही हुँदैन भन्ने कुराहरू गरिरहेका छन्। र त्यो सँगसँगै चाहिँ अहिले सुदन गुरुङको पनि कुराहरू एकदमै भाइरल भइरहेको छ, चर्चामा आइरहेका छन्। उनले यो व्यक्तित्व स्वार्थको लागि गरे अथवा होइन बिना स्वार्थ गरे भन्ने कुराहरू पनि आइरहेका छन्। यसमा पनि मैले चाहिँ छिट्टै सुदन गुरुङको चाहिँ भिडियो लिएर आउने नै छु। त्यसैले तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। र जुन अहिलेको यो रास्वपाको यो कुराहरू आएको छ यसमा चाहिँ आफूले सुधार गर्ने जस्तो कुराहरू गरेका छन् र यसले गर्दाखेरि जेन्जीमा पनि एकदमै चाहिँ नकारात्मक प्रभाव परेको छ र जुन गर्न काम नहुने त्यो पनि रास्वपाले गर्यो होइन। र यसले गर्दा चाहिँ भोलिको दिनमा झन् माहौल बिग्रिँदै चाहिँ जुन नयाँ व्यक्तित्व अथवा नयाँ पार्टी होइन, नयाँ चुनावमा उठ्ने व्यक्तित्वहरू पार्टीहरू चाहिँ आफू आफूमै यसरी चाहिँ टुक्रिन थाल्यो भने फेरि भविष्य अन्धकार छ है त। र आजको लागि भिडियो यति नै थियो, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।